समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। दुई शक्तिशाली पात्र रवि लामिछाने र बालेन शाह जो जनताको मनमा छन्, तर उनीहरू बीचको केमिस्ट्री कसरी चल्दैछ त? एउटा सरकारवादी पार्टीको प्रमुख हुन्, अर्को सरकार प्रमुख हुन्। दुवैको विश्वासमा परी जनताले झन्डै 2/3 अर्थात् 182 सिटको सङ्ख्या दिएको पनि साँचो हो। तर अहिले प्रधानमन्त्री बालेन शाहले च्यात्दै च्यात्दै जाने र रास्वपा सभापति रवि लामिछाने सिलाउँदै सिलाउँदै जानुपर्ने अवस्था बनेको छ। प्रधानमन्त्री बालेन शाह मौन छन्, जवाफ रविले दिन्छन्। सरकारले अध्यादेश ल्याएर आलोचित हुन्छ, जवाफ रविले दिनुपर्छ। सरकारले सुकुम्बासी बस्तीमा डोजो रहन्छ, छाती रविले थाप्नुपर्छ। प्रधान न्यायाधीशको सिफारिस प्रधानमन्त्रीले गर्छन्, जवाफ रविले दिनुपर्छ। प्रधानमन्त्री संसद छल्छन्, जवाफ रविले दिनुपर्छ। बालेन पार्टीका फोरम र बैठकमा सहभागी हुँदैनन्, पार्टीभित्र गुड छ अब फुट्छ भन्ने हल्लाको जवाफ पनि रविले दिनुपर्छ। रविले सरकारको बचाउ नगरेको र बोलेको कुनै विषय नै बाँकी छैन। रविको काँध र जवाफले मात्रै के सरकारको भार थेग्न सक्ला त? फलत चर्चा यसरी पनि भइरहेको छ, रास्वपा र सरकार त्यो बेलासम्म एक रहन्छन् जति बेलासम्म रविले त्याग र सरकारको बचाउ गरिरहन्छन्। तर अहिले कहानीमा ट्विस्ट आएको छ। कास्की जिल्ला अदालतले रवि लामिछाने सहित जीबी र छविको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पनि फिर्ता लिएको छ। अब सर्वोच्चले समेत यसैलाई सदर गरे रविलाई मुद्दाको झन्झट नै अन्त्य हुनेछ। आखिर कस्तो छ प्रधानमन्त्री र पार्टी सभापतिको केमिस्ट्री? के नपुगेपछि रास्वपाकै सांसदहरू विरोधमा उत्रिँदैछन्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। रवि लामिछाने यस्तो पात्र हुन् जो आँसु पिएरै हाँसिरहेका छन्। झन्डै 4 वर्ष भयो मुद्दा विवाद पक्राउ रिहा पदमुक्त, पक्ष विपक्ष सत्ता सरकार विज्ञ अनभिज्ञ सबैले रविलाई खेद्ने मात्रै काम गरे। तर यी मान्छे हाँसेरै सारा सङ्कटसँग जुधिरहेका छन्। तर यी सबै न्याय अन्यायको फैसला जनताले मत मार्फत गरे। अर्थात् रविले बनाएको पार्टीलाई 4 वर्षमै देशको नम्बर 1 शक्ति बनाए। अहिले रास्वपा 182 सिटसहित संसदको सबैभन्दा ठुलो दल बनेर एकल सरकारको नेतृत्व गरिरहेको छ। तर विडम्बना, यति शक्तिशाली मत ल्याउँदा पनि रवि प्रधानमन्त्री बन्न पाएनन्। एउटा कारण उनको आफ्नै मुद्दा र अर्को बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर एकता गर्नु। यी दुवै शक्तिशाली पात्र एक ठाउँमा उभिएपछि नै रास्वपा पहिलो शक्ति बन्न सफल भएको कुरामा दुई मत छैन। रविको नाम र बालेनको चामले रास्वपा पहिलो बन्यो। तर हेर्दा हेर्दै अवस्था यस्तो बन्दैछ, प्रधानमन्त्री बालेन शाह मौन छन्, जवाफ रविले दिनुपर्छ।
प्रधानमन्त्री बोल्नुहुन्छ, धुम धडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई।
सरकारले अध्यादेश ल्याउँदा आलोचना हुन्छ, जवाफ रविले दिनुपर्छ।
हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन? हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन?
सरकारले सुकुम्बासी बस्तीमा डोजो रहन्छ, छाती रविले थाप्नुपर्छ।
तपाईँले छाती त थाप्नु भएन, संवेदना त प्रकट गरिदिनु सभापतिज्यू।
कोही पनि घर बाहिर दिनु हुनु पर्दैन। प्रक्रियामा काहीँ योभन्दा राम्रो हुन सक्थ्यो होला, त्यो पनि मैले भनिसकेको छु। तर अन्ततोगत यसलाई समाधान त गर्नु पर्ला नि, यतिकै छोडिदिनु भनेर समाधान गर्नु पर्ला कि परेन?
प्रधान न्यायाधीशको सिफारिस प्रधानमन्त्रीले गर्छन्, जवाफ रविले दिनुपर्छ।
मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यही छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यहीँ गुजाएर आएको छु मैले आफ्नो गर्दन त।
प्रधानमन्त्री बालेन शाह संसदमा जाँदैनन्, जवाफ रविले दिनुपर्छ।
तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, आउनुहुन्छ नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, आएपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ।
बालेन पार्टीका फोरम र बैठकमा जाँदैनन्, पार्टीभित्र गुड छ अब फुट्छ भन्ने हल्ला चल्छ, जवाफ रविले दिनुपर्छ।
गुट बनाएर काङ्ग्रेस एमालेलाई जित्दैन साथी हो, कुनै गुट बनाउनु पर्दैन, घन्टीका मुनि सबै हटाउन सक्छौँ।
अर्थात् अवस्था कस्तो बन्दैछ भने प्रधानमन्त्री बालेन शाहले च्यात्दै च्यात्दै जान्छन्, रविले सिलाउँदै सिलाउँदै गइरहेका छन्। प्रधानमन्त्री बालेन शाहले जोसका साथ सुकुम्बासी बस्ती तोडफोड, तहस नहस र सखापै पारिदिए। दुईजना व्यक्तिकै ज्यान गयो। अन्य सरकार भएको भए उधुमै मच्चिन्थ्यो, यसपटक मच्चिएन, किनकि बालेनप्रति जनताको विश्वास छ। तर सुकुम्बासी व्यवस्थापनको तयारी बिनै कदम चालेको भन्दै सरकारको विश्वासमा पहल पर्यो। टाल्ने काम रविले नै गरिरहेका छन्, किनकि बालेन बोल्दैनन्। रविले बालेनको बचाउ नगरेको कुनै ठाउँै देखिन्न।
सरकारमाथि उठेका प्रश्नको जवाब दिने ठेक्का सरकारकै प्रवक्ताको हो, तर उनीहरू टक्क गाडीबाट झर्छन्, बाक्लो सुरक्षा हुन्छ, वरिपरि पुग्न सक्ने कसैको एक्सेस नै छैन। अनि कसले सोध्ने प्रश्न फेरि जवाब दिने काम रविले नै गर्नुपर्छ। पछिल्लो समय जति पनि विवाह सतहमा आएका छन्, सुदन गुरुङको विषय बाहेक अरू सबैको बचाउ रविले गरेका छन्।
तपाईँहरूले सोध्नुभएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबावको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यसकारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ।
तर बिस्तारै रासोपाका सांसदहरू पनि सरकारको विरोधमा उत्रिन थालेका छन्। चुनावका बेला अमरेश कुमार सिंहले भनेका थिए, बालेन प्रधानमन्त्री नभए म मर्न तयार छु। बालेनकै सरकार बनेको 2 महिना पुग्यो, के नपुगेर हो? अहिले बालेनले जनता मार्ने काम गरिरहेको र अहंकार बढ्दै गएको प्रतिक्रिया दिएका छन्।
गरिबको यति मात्र गल्ती छ कि प्लेनको टिकट किन्न नसक्ने। प्लेनको टिकट किन्न गयो भने 3 लाखको मोबाइल एप्पलको लिएर आउनु पाउँछ, आइफोन लिएर आउँछ एयरपोर्टमा, एउटा फोनको छुट्छ नि। दुबई गयो भने 4 तोला सुन पनि लाउन पाउँछ, जो 3 लाखको तोलाको दरले अहिले 12 लाखको लाउन पाउँछ। इभन रक्सी खानेले ब्लू लेभल पनि एक बोतल लाउन पाउँछ 35,000को। र गरिब बेचारा मुसहर चमार साथ जो बोर्डर पारी 20 रुपियाँ 25 रुपियाँ चावल किन्छ, त्यसको दोष एउटै छ कि उसले प्लेनको टिकट प्लेन चढ्न पाउँदैन। बोर्डरमा पनि 100 रुपियाँ पहिले महेन्द्रको पालाको त्यो कानुन लाएर अहिले इम्प्लिमेन्ट गर्ने।
रविले संसदमै उभिएर पार्टीको बाचापत्र अनुसार आम दलित समुदायसँग अहिलेसम्मको विभेदका लागि माफी मागे। बालेनकै चाहनामा सरकारले औपचारिक रूपमै चैत 14मै 100 कार्यसूची सार्वजनिक गर्दै यो विषय पनि उल्लेख गरेको थियो। तर नीति कार्यक्रममा त्यो कुरा वा अन्य कुनै कुरा पनि कतै समेटिएको देखिएन। बरु अन्तर्जातीय प्रेम विवाहको विषयलाई बलात्कारसँग जोडेर पक्राउ गर्दै प्रहरीको हिरासतभित्रै सिन्धुलीका श्रीकृष्ण विक मारिए। रासोपाकै 6 सांसद न्यायका लागि धरना बस्ने अवस्था बन्यो। आम माफी मागेकै विषय सरकारले नीति कार्यक्रममा उल्लेख नगरेपछि रासोपाकै सांसदले प्रश्न उठाएका छन्। रासोपाकै सांसद सरकारको कामलाई लिएर उठेका विषयमा जवाब दिनै नसक्ने अवस्थामा छन्। पत्रकारहरूले प्रश्न गर्छन् भन्ने भय रह्यो होला, कोही मोबाइल कानमा राखेर टाप कस्छन्, कोही पछाडिकै ढोकाबाट फरार हुन्छन् भने कोही थाहा नभए जसरी प्रस्तुत भइरहेका छन्।
तपाईँको पनि करबाट जम्मा भएको रकम अहिले सरकारले बाँड्दैछ क्या सहकारी पीडितलाई, जबकि ठगबाट असुलेर बाँड्नु पर्थ्यो। तपाईँ एउटा सचेत नागरिककै हिसाबले भनिदिनुहोस् न, तपाईँ छोडिदिनुहोस् रासपाको केही पनि होइन, एउटा सचेत नागरिक के भन्न चाहनुहुन्छ? तपाईँको रकम सहकारी पीडितलाई बाँडिँदैछ।
श्रेष्ठजीसँग समय मिलाएर आधा घन्टाको प्रोग्राम गर्नु।
प्रधानमन्त्री सहभागी नभएकै कारण लामो समयदेखि संसद अवरुद्ध छ। बिहिबार सभामुखले आग्रह गर्दा पनि प्रधानमन्त्री सहभागी हुन चाहेनन्। पेलेरै संसद चलिरहेको छ। सरकारको कदमबारे सांसदहरूमै उकुसमुकुस छ। शुक्रबार सांसद इन्दिरा राणा मगरले सुकुम्बासीका विषयमा पार्टीको धारणा के हो भन्दै जवाब माग गरिन्। किनकि वैशाख 12मै सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। 15 दिनमै व्यवस्थापन गर्ने भनिए पनि झन्डै 1 महिना पुग्न थाल्यो। होल्डिङ सेन्टरमा राख्ने भन्दा अर्को काम भएकै छैन। त्यसमा पनि सरकारलाई देखाएर स्थानीय तहहरूले मनपरी डोजर चलाइरहेको विषय छ।
सुकुम्बासीकै विषयमा पनि हाम्रो पार्टीको धारणाहरू के हो, स्पष्ट पार्टीको धारणा मैले सोधे हो। र किनभने स्थानीय सरकारले चाहिँ जे पाए त्यही गरिरहेछ क्या। अब जस्तो अब लाल पूर्जा दिएको छ त्यस्तोलाई पनि नोटिस दिएर उठ्नु भनिरहेछ। अब उहाँ ट्याक्स तिरिरहेछ त्यो गारामुनिमा, त्यहाँ चाहिँ गारामुनि हाट छ, अनि त्यहाँ वरिपरि चाहिँ लाल पूर्जा दिएर पहिले जमानामा चाहिँ वडाले बेच्थ्यो क्या, त्यो त्यसरी बेच्ने गरेको।
सांसदको गुनासो सुन्नकै लागि रविले शुक्रबार कोशी र मधेसका सांसदसँग छलफल गरेका छन्। मूलत उनीहरूले सरकारको कार्यशैलीमाथि नै प्रश्न गरेका थिए, किनकि खुलेर बोल्न सक्ने अवस्था पनि छैन। बिहिबार पनि संसदमा अचम्मको दृश्य देखियो। प्रधानमन्त्री सहभागी थिएनन्, विपक्षीहरूले हो हल्ला मचाएका थिए। रवि पुगेर चुपचाप बसिरहे। यो मौनता र विनम्रताको सन्देश के होला?
अन्य सदस्यहरू बसेर छलफल।
हामी रुलिङ चाहन्छौँ कि प्रधानमन्त्रीलाई सदनमा बोलाइयोस्। उहाँले उठेका प्रश्नको जवाफ दिनु नै पर्छ।
रविले दलहरूसँग सन्तुलन मिलाउनकै लागि राप्रपालाई उपसभामुख दिने सहमति गरेका थिए। बालेनले हर्क सम्पाङको पार्टीलाई दिए। तिनै हर्कले अहिले प्रत्येक दिन बालेनको राजीनामा मागिरहेका छन्। रवि आफ्नो मुद्दामा सहजताकै लागि भए पनि यसपटक प्रधान न्यायाधीश आफ्नो रोजाइको हुनुपर्ने बताइरहेका थिए। बालेनले आफ्नै चाहनामा चौथो नम्बरबाट डाक्टर मनोज शर्मालाई ल्याए।
तर पनि नेताहरू पार्टी सभापति र प्रधानमन्त्री बीच हरेक कुरामा छलफल भएरै निर्णय हुने बताउँछन्। अहिलेसम्म रासोपा एक ढिक्का छ, प्याट्ट फुट्ने वा चोइटिने सम्भावना पनि छैन। तर रविले कतिन्जेल त्याग र बचाउ गर्छन् त्यही दिनसम्म मात्रै रासोपाको एकता कायम रहन्छ भन्ने अनुमान भइरहेका छन्। किनकि बालेनको मनमा के चल्छ कसैलाई पत्तो समेत हुँदैन। त्यसमा पनि रविको मुद्दा अब के हुन्छ भन्ने विषयले समेत बालेन रवि केमिस्ट्रीमा अर्थ राख्नेछ। शुक्रबार मात्रै कास्की जिल्ला अदालतले रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा खारेज गरेको छ। अब सर्वोच्चले समेत खारेज गरे उनी थप तङ्ग्रिने पक्का छ।
अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु, यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ, अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ, एउटा जिल्लाबाट नै भर्खर भएको हो।
असार 7 देखि 9 सम्म रासोपाको महाधिवेशन चितवनमा हुँदैछ। महाधिवेशनको मर्म नेतृत्व परिवर्तन हो, तर फेरि पनि सर्वसम्मत रवि नै सभापतिमा आउने सम्भावना छ। तर बालेनसँग निकट रहेका महामन्त्री भूपदेव शाहको सक्रियताले रविलाई सशङ्कित पारेको देखिन्छ। पदाधिकारीमा चुनावै हुन्छ कि सहमति हेर्न बाँकी छ। चुनाव भए कित्ताकाट हुनेछ र गुट बन्नेछ, तर जनताले 5 वर्ष नै रासोपा एक भएर जानुपर्ने र प्रधानमन्त्री बालेन शाहले जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने माग गरिरहेका छन्। सरकारको सङ्कट व्यवस्थापक नै अहिले रवि लामिछाने बनेका छन्। यसै पनि उनी पार्टी सभापति हुन्। आफ्नै सरकारको बचाउ गर्नु उनको कर्तव्य पनि हो। आफ्नो सरकार र सांसदको नैतिक जिम्मेवारी पनि उनकै काँधमा छ। श्रीमतीलाई नियुक्ति दिलाएको विवादमा दीपक कुमार शाहको मन्त्री पद खाएको रासोपाले नाइजेरियन महिलासँग सम्बन्ध बनाएर अलपत्र पार्ने सांसद नै हुन् भने झन् ठुलो कारवाही गर्न तयार हुनुपर्छ। तर रविको एउटा मुख र काँधले मात्रै सरकारको भविष्य र जवाबदेहिता र सांसदहरूको गुनासो सम्बोधन गर्न सक्ला। रविको यो कदमले रासोपा र सरकारलाई झनै बलियो बनाउला कि उनकै अस्तित्व भोलि खोज्नुपर्ने अवस्थामा पुर्याउला? यी प्रश्न भने जटिल छन्। हामी सबैको एउटै चाहना छ, रासोपा कम्तीमा 5 वर्ष एक ढिक्का भएर जाओस्, बालेनकै नेतृत्वमा सरकार चलोस्, अहिलेसम्म सरकारले नगरेका काम गरोस्, जसले सरकार भनेको यस्तो हुनुपर्छ भन्ने महसुस जनतालाई होस्। अर्थमन्त्री स्वर्णिम वाग्लेको काम र किन ऋण मात्रै बढिरहेको छ, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालको राजनीतिमा जब वैकल्पिक शक्तिको रूपमा रासोपाको उदय भयो तब आम जनताले सोचेका थिए अब विदेशीको ऋण होइन स्वदेशी पसिनाले देश बन्छ र बनाउनुपर्छ। प्रधानमन्त्री बालेन शाहलाई सफल बनाउन अर्थमन्त्री स्वर्णिम वाग्लेले महत्त्वपूर्ण भूमिका खेल्ने धेरैको आश थियो, तर सुरुवाती सङ्केत स्वर्णिमले नै सरकारलाई सङ्कटमा पार्ने त होइनन् भन्ने गरी आशंकाहरू व्यक्त हुन थालेका छन्। जुन पार्टी र पात्रहरूले हिजो वैदेशिक ऋणको विरोध गरेर चुनाव जिते, आज तिनै पात्रहरू सत्तामा बस्दा 60 दिन नबित्दै 61 अर्बको ऋण थुपारेका छन्। हार्वर्ड र अस्ट्रेलियाको डिग्रीले देशको ओह्रालो लागेको सेयर बजार, रित्तिँदै गरेको ढुकुटी र आकाशिएको महँगीलाई किन छुन सकेन? प्रधानमन्त्री बालेन शाहको चौतर्फी वाहवाही भइरहँदा अर्थमन्त्री भने चौतर्फी आलोचित हुने अवस्था किन बन्दैछ? आश गरेका अर्थमन्त्रीले कतै देश र नागरिकलाई निराश बनाउने त होइनन्। माके विस्तृतमा हेरौँ रिपोर्ट।
देशले यस्ता पात्रलाई अर्थमन्त्रीका रूपमा पाएको छ जसले सरकार बन्नुभन्दा पहिले बजेट लेख्न थालेका थिए।
डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
सम्भवतः देशले अर्थमन्त्रीमा खोजेको योग्यता र अनुकूलता यस्तै हो। डाक्टर स्वर्णिम वाग्ले अर्थका यथार्थ हुन्। विदेशका बहुप्रसिद्ध विश्वविद्यालयको डिग्री छ, विदेशमै ठुल्ठुला संस्थामा काम गरेको नाम छ, आफ्नै साथी गभर्नर छन्, योजना आयोगको उपाध्यक्ष उनकै सारथी छन्, बालेन जस्ता प्रधानमन्त्रीको साथ छ, रवि उनकै जिग्री हुन्। तर योग्यता र अनुकूलतामा काम गरिरहेका अर्थमन्त्रीले परिणाम भने खास दिएका छैनन्। बिहिबारको संसद बैठकमा विपक्षीलाई थर्काएर बोले।
सार्वजनिक निजी साझेदारीमा लगानी गर्न तयार गरिएको परियोजना नेपाल सरकारले स्वीकार गरेको छ।
प्रधानमन्त्री बालेन शाहको सट्टामा जवाब दिएर नीति कार्यक्रम पास गर्न लगाए।
आफ्नै भाषा आफ्नै दस्तावेज अनुमोदित गराउनलाई अर्को चुनाव चाहिँ कुर्नु पर्ला।
एकातर्फ बालेन शाहले चाहेका काममा सफलता नै सफलता हात पारेका छन्, अर्कोतिर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको विज्ञता र काम गराइबीच तालमेल मिलेको देखिन्न। न सेयर बजार, न निर्यात, न महँगी नियन्त्रण, न त लगानीको वातावरण, देशको अर्थतन्त्र कतैबाट पनि सन्तोष गर्न लायक अवस्थामा छैन।
अन्तर्राष्ट्रिय ख्याति प्राप्त अर्थशास्त्री अर्थमन्त्री हुनु र सिस्टम सुधार्ने कसम खाएका व्यक्ति प्रधानमन्त्री हुनुका बावजुद देशको अर्थतन्त्र सुधार होइन, ऋणको पासोमा झेलिने अवस्था बनेको छ। 2 महिनामा 61 अर्ब सार्वजनिक ऋणको भार, अनुदानको आवरणमा ऋणको खेती। विगतमा प्रतिपक्षमा हुँदा रासोपाले वैदेशिक ऋणको निकै चर्को विरोध गर्यो, तर अहिले नेतृत्वमा पुग्दा 2 महिना नबित्दै करिब 61 अर्ब माथिको वैदेशिक ऋण तथा सहायता स्वीकार गरेको छ। विडम्बना त के छ भने यसमध्ये 58 अर्ब 56 करोड रुपियाँ अर्थात् करिब 95% ऋण हो। बाँकी 3 अर्ब 33 करोड रुपियाँ अनुदान। अझै अर्थमन्त्री वाग्लेले गर्वका साथ भन्छन्, ऋण नलिई विकास कसरी सम्भव हुन्छ, त्यसमा सुत्न पनि ऋण लिनुपर्ने अवस्था छ।
आँखा चिम्म गरेर यो राज्य सुत्ने हो भने पनि हामी घाटामा छौँ, ऋणै लिनुपर्छ सुत्नको लागि पनि, त्यस्तो छ अवस्था। तर विकास निर्माणका हाम्रा यति धेरै महत्त्वाकांक्षाहरू छन्, त्यो सबै गर्नको लागि आन्तरिक ऋण र वैदेशिक ऋण नै लिनै पर्ने बाध्यात्मक अवस्थामा छौँ।
वैशाख महिनासम्मको आर्थिक स्थिति पत्र हेर्दा सार्वजनिक ऋण 29 खर्ब 75 अर्ब नागेको छ। यो जीडीपीको 45% हो। डलरको भाउ महँगिँदा वैदेशिक ऋणको सावा ब्याज तिर्नै नसकिने गरी अर्थतन्त्र थला परेको छ। यस्तो अवस्थामा पनि ऋणमाथि ऋण थप्ने नीतिले वाग्लेको विज्ञतामाथि गम्भीर नैतिक प्रश्न खडा गरेको छ। के विज्ञताको काम केवल ऋण लिने प्रक्रियालाई टेक्निकल भाषामा जायज ठहर्याउनु मात्र होला त? कुन शीर्षकमा कति ऋण कति अनुदान? ऋण डिजिटल नेपाल रु 12.06 अर्ब, समावेशी वित्त रु 12.73 अर्ब, लुम्बिनी परियोजना रु 11.39 अर्ब, पानी तथा ढल रु 15.41 अर्ब, वातावरण परियोजना रु 6.97 अर्ब, कुल ऋण रु 58 अर्ब 56 करोड। अनुदान सङ्क्रमणकालीन न्याय रु 16.40 करोड, वातावरणीय परियोजना रु 67 करोड, नगरपालिका राजस्व परियोजना रु 1 अर्ब 2 करोड, अरनिको राजमार्ग रु 1 अर्ब 48 करोड, कुल अनुदान रु 3 अर्ब 33 करोड। ऋणमा अमेरिका अगाडि, अनुदानमा चीन रुसलाई व्यवस्था। ऋण लगानी गर्नेमा अमेरिका अग्रस्थानमा देखिन्छ, तर अनुदान उपलब्ध गराउनेमा अप्रत्याशित रूपमा चीन अगाडि आएको छ। सरकार अमेरिकाप्रति लचक रहेको चर्चाका बीच यस्तो तथ्याङ्क सतहमा आएको छ। अरनिको राजमार्ग स्तरोन्नति, दोस्रो चक्रपथ विस्तार र केरुङ काठमाडौँ रेलमार्ग अध्ययनका लागि चीनले अनुदान ओइराएको छ। एकपछि अर्को चिनिया परियोजनालाई अग्राधिकार दिन सहमति जनाएको सरकारले रुसी परियोजना भने अस्वीकार गर्दै आएको छ। यसबारे अर्थमन्त्रीले कुनै स्पष्ट जवाब भने दिएका छैनन्। बाह्य व्यापार र मुद्राको अवमूल्यन, इन्धनले रित्तिँदै ढुकुटी। चैत्र वैशाखमा मात्र लगातार 2 खर्ब माथिको वस्तु आयात भएको तथ्याङ्कले देखाएको छ। 10 महिनामा करिब 17 खर्बको आयात हुँदा निर्यात भने मात्र 2 खर्ब 48 अर्बमा खुम्चिएको छ। व्यापार घाटा 14 खर्ब 43 अर्ब छ भने आयातित वस्तुमा 37% हिस्सा उपभोग्य वस्तुले ओगटेको छ। यो क्रम रासोपा नेतृत्वको सरकार बनेपछि पनि रोकिएको छैन। यस्तै उत्पादनमुखी अर्थतन्त्र केवल रासोपाको चुनावी घोषणापत्रमा मात्र सीमित भएको पुष्टि हुन्छ। आयात निर्यातको अवस्था र इन्धन तथा डलरमा भएको मूल्यवृद्धिका कारण नेपालको वैदेशिक मुद्रा सञ्चितमा ठूलो खाडल पर्न जाँदा अर्थमन्त्रीले बालेन सरकारको आत्मनिर्भरताको नारालाई धज्जी उडाएको चर्चा भइरहेको छ। एफएटिएफको ग्रे लिस्टबाट ब्ल्याक लिस्टको डर। नेपाल अहिले सम्पत्ति शुद्धिकरण निवारणमा कमजोर देखिएका कारण फाइनेन्सियल टास्क फोर्स एफएटिएफको ग्रे लिस्टमा छ। एसिया प्यासिफिक ग्रुप एपिजी को टोलीले हालै नेपाल भ्रमण गरी यहाँको वस्तुस्थिति अध्ययन गरेको छ। बालेन शाह नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरण ऐनमा केही संशोधन गरी ठूला भ्रष्टाचारी र अवैध धन आर्जन गर्नेहरूमाथि कारबाही गर्न थालेको भन्दै आश्वस्त बनाएर फर्काएको छ। तर ग्रे लिस्टको सूचीमा रहेको नेपाल कालो सूचीमा पर्ने जोखिम पनि उत्तिकै छ। यदि नेपाल कालो सूचीमा परे अन्तर्राष्ट्रिय बैंकिङ कारोबार ठप्प हुनेछ। यो कलङ्कको टीका समेत कुनै विज्ञ भनिएका अर्थमन्त्री वाग्लेको निधारमा लाग्नेछ। शासकीय सुधार कि पुरानै प्रवृत्तिको निरन्तरता। सरकारले सुरुवातमै शासकीय सुधारका र सेवा प्रवाहका लागि भन्दै 100 बुँदे कार्यसूची ल्याएको थियो। तीमध्ये अधिकांश कार्यान्वयन भएका छन्, तर अर्थमन्त्रीको दायित्वमा पर्ने क्षेत्रहरूको कार्यान्वयन सन्तोषजनक छैन। सेयर बजारमा कुनै उत्साह नदेखिनु, निजी क्षेत्रले मुट्ठी खोल्न नसक्नु र अर्थतन्त्रका सूचकहरूमा सुधार नआउनु भनेको अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि विश्वास नगरिनु हो। घट्दो कद बढ्दो आडम्बर, झन्डै दुई तिहाईको समर्थन, पार्टी सभापति रवि लामिछानेको निकटका मित्र प्रधानमन्त्री बालेन शाहको अपार विश्वास, स्वर्णिम वाग्लेले जस्तो काम गर्नका लागि सहज वातावरण सायदै नेपालका अन्य अर्थमन्त्रीले पाए। यसलाई सदुपयोग गर्दै विपक्षीको साथ लिएर संवेदनशील ढङ्गबाट काम गर्न सकेको भए वाग्लेलाई ठूलो अवसर छ, तर झन्डै दुई तिहाईको दम्बले उनलाई मैमत्त बनाउने जोखिम छ। संसदका यी अभिव्यक्ति सुन्नुहोस् त।
राजनीतिक भने यस्ता रहेछन्, राजनीति गर्ने शैली यस्तो रहेछ भन्ने जुन बस्या छ नि जर, त्यो जम्मै हामीले चकनाचुरै पार्नुपर्ने छ क्या। नयाँ शैलीको, नयाँ पात्र, नयाँ प्रवृत्ति सहितको राजनीति गर्नका लागि चाहिँ त्यसरी जाउँ न। हाई प्रिन्सिपल्स भन्छन् नि,
उच्च सिद्धान्तहरू।
स्वर्णिम वाग्लेबाट जनताले जादुको अपेक्षा गरेका छैनन्, तर इमान्दार प्रयासको अपेक्षा पक्कै गरेका छन्। 2 महिनाको अवधिमा 61 अर्ब ऋणको भारी बोकाउनु र आन्तरिक उत्पादन बढाउन कुनै ठोस कदम नचालिनुले स्वर्णिम पनि पुरानै रक्सी नयाँ बोतल मात्र साबित हुने खतरा बढेको छ।
डिग्रीको भारीले मात्रै देश चल्दैन, त्यसका लागि धरातलीय यथार्थ र इमान्दार प्रयास चाहिन्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले संसदमा जति नै मै हुँ भनेर बोले पनि, जति नै चर्को स्वर गरे पनि बजारको मन्दी र रित्तो भइरहेको सर्वसाधारणको भान्साले उनको विज्ञतालाई गिज्याइरहेको देखिन्छ। ऋणको भारी बोकाएर डिजिटल नेपाल बनाउने सपना देखिरहेका अर्थमन्त्रीले ग्रे लिस्टमा रहेको नेपाल ब्ल्याक लिस्टमा पार्ने जोखिम रहेको पत्तो पाउने छैनन्। न लगानीको वातावरण बनाउन सक्छन्, न नीति कार्यक्रम मार्फत उद्योगी र नागरिकमा आशाको सञ्चार नै गराउन सफल भएका छन्। अर्थमन्त्रीकै कारणले जनताले भन्न थालेका छन्, नयाँ र पुरानामा के फरक भएर। बिचौलिया दीपक भट्टलाई हिरासतमै खातिरदारी गर्न थालेपछि प्रहरी नै अनुसन्धानमा तानिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सम्पत्ति शुद्धिकरण र बिचौलियाको गम्भीर आरोपमा पक्राउ परी हिरासत परेका पात्र हुन् नामुद बिचौलिया दीपक भट्ट। तर भट्टलाई चट्ट प्रहरीले हिरासतमै खातिरदारी गर्न थालेको विषय बाहिरिएपछि प्रहरीमाथि नै छानबिन सुरु भएको छ। सार्वजनिक भएको विषय अनुसार हिरासतभित्र होइन, प्रहरी सुत्ने कोठामै सुत्न दिने, मोबाइल आइप्याड चलाउन दिने, भेटघाटमा विशेष छुट दिने, प्रहरी कार्यालयभित्रै जे भने त्यही पुर्याइदिने, अर्थात् अपराध आरोपीभन्दा मामा घर आएको भान्जालाई गरे झैँ रेखदेख गर्न थालेपछि ललितपुरका प्रहरी प्रमुख नै अनुसन्धानमा तानिएका छन्। बाँकी के हो मामिला, विस्तृतमा हेरौँ रिपोर्ट। हुन त जेलको बास छ, तर सुविधा भयङ्कर खास छ। एउटा जेलमा परेको व्यक्ति कसरी राजाको जस्तो जीवन बाँच्न सक्छ, दीपक भट्टलाई हेरे मात्रै पुग्छ। ओलीको सरकार भए पनि, बालेनको सरकार आए पनि अन्तत दीपक भट्टहरूलाई ज्वाइँ बराबरकै सम्मान दिएर राख्छन् भन्ने कुरा पछिल्लो घटनाले देखाउन खोजेको छ। सम्पत्ति शुद्धिकरण र बिचौलियागिरीको जघन्य आरोपमा पक्राउ परी हिरासत परेका पात्र हुन् नामुद बिचौलिया दीपक भट्ट। तर भट्टलाई चट्ट प्रहरीले हिरासतमै खातिरदारी गर्न थाल्यो भन्ने विषय सार्वजनिक भएपछि एसएसपी नै छानबिनको दायरामा आएका छन्। सार्वजनिक भएको विषय अनुसार हिरासतभित्र होइन, प्रहरी सुत्ने कोठामै सुतायो, मोबाइल आइप्याड चलाउन दियो, भेटघाटमा विशेष छुट थियो, जे चाहन्छन् त्यही खानपिन। अपराध आरोपीभन्दा मामा घर आएको भान्जालाई गरे झैँ रेखदेख गर्न थालेपछि ललितपुरका प्रहरी प्रमुख नै अनुसन्धानमा तानिएका हुन्। उनी हुन् एसएसपी होविन्द्र बोगटी, जिल्ला प्रहरी परिसर ललितपुरको प्रमुख छन्। नेपाल प्रहरीभित्रका काबिल अफिसर मानिन्छन्, तर दीपक भट्टकै कारण अब छानबिनको दायरामा आएका छन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा चैत 29 गते पक्राउ परेका दीपक भट्ट र चैत 21मा पक्राउ परेका सुलभ अग्रवाललाई सघाएको आशंकापछि उनीमाथि छानबिन थालिएको विषय सार्वजनिक भएको छ। यसका लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका डीआईजी ओमप्रकाश अधिकारीको नेतृत्वमा छानबिन समिति बनेको छ। बिचौलियासँग कुनै प्रकारको लाभ लिएर सघाएको भए कारबाही गर्ने उल्लेख छ।
समितिले प्रतिवेदन बुझाइसकेको छैन।
हजुर,
अब प्रतिवेदन बुझाएपछि मात्रै थाहा होला। समिति गठन भएको चाहिँ हो।
समिति गठन चाहिँ भएको छ।
गठन भएको छ।
भनेको हिरासतमा चाहिँ उनीहरूलाई चाहिँ अलिकति केही छुट भयो भन्ने हिसाबले नै हो कि सर, अरू केही कारण पनि छ?
होइन, त्यही बाहिरतिर पत्र पत्रिकामा आयो, हल्ला आयो, त्यही विषयमा के कसो भएको भनेर छानबिन गर्न समिति गठन भएको छ।
हजुर। अँ अँ।
5 सदस्यीय समिति गठन भएको छ।
धेरैलाई दीपक भट्टलाई कहाँ राखिएको छ थाहा छैन। पक्राउ पर्न बित्तिकै आफूसँग राख्ने ठाउँ नभएपछि सम्पत्ति शुद्धिकरण विभागले ललितपुर प्रहरीलाई जिम्मा लगाएको थियो। त्यसयता भट्टलाई प्रहरी कार्यालय सानेपामा राखिएको थियो, तर यो प्रकरणपछि प्रहरी वृत्त बौद्धको हिरासतमा राखिएको छ। सुलभ अग्रवाल भने बिरामी परेको बताएपछि अस्पताल भर्ना भएका छन्। हिरासतमा परेपछि बाहिरी दुनियाँसँग सम्पर्क नहुने भनेकै कारण यसलाई जेल पनि भनिएको हो। तर सेटिङ मिलाउन मिल्ने गरी फोन नै उपलब्ध गराएको विषय गम्भीर हो। तर सुन्नमा आए अनुसार उनलाई कतिपय अवस्थामा बाहिर निस्किने छुट पनि थियो भन्ने विषय सतहमा छ। यसमा चरम लापरवाही र आर्थिक चलखेलको कुरा पनि आएपछि छानबिन सुरु भएको देखिन्छ। दीपक भट्ट तिनै पात्र हुन् जोसँग जोडिएका हरेक व्यक्तिलाई उनले किन्दै र प्रभावमा लिँदै आएको रेकर्ड छ। नेतादेखि वकिल, सरकारी कर्मचारीदेखि पत्रकारसम्मलाई सेयर दिएरै प्रभावमा पारेका प्रमाण नै सार्वजनिक भएका छन्। अहिले अनुसन्धानकारी प्रहरीलाई समेत हातमा लिएको विषय बाहिर आएको छ। कसरी भइरहेको छ अनुसन्धान, कहिले सकिन्छ? 2078 असारमा जगदम्बा स्टिलको ब्याङ्क खाताबाट दीपक भट्टको व्यक्तिगत खातामा ट्रान्सफर भएको 45 करोडको स्रोत नखुलेको र उक्त रकम कम्पनीको लेखा परीक्षण प्रतिवेदनमा समेत नदेखिएपछि राष्ट्र ब्याङ्कले वित्तीय सूचना इकाइको राय अनुसार सम्पत्ति शुद्धिकरण विभागलाई अनुसन्धान गर्न पठाएको थियो। उनले 2 अर्ब 80 करोड भन्दा बढी रुपैयाँ पुनर्बिमा कम्पनीबाट बिना लगानी बिना धितो प्रयोग गरेको समेत खुलेको छ। भट्टको घर, उनी सम्बद्ध इन्फिनिटी होल्डिङ्स र उनीहरूको लगानीको हिमालय रि इन्सुरेन्सको कार्यालयमा समेत छापा मारेर आवश्यक कागजातहरू जफत गरिएको छ। भट्टमाथि सरकारी ठेक्कापट्टा, धितोपत्र बजारमा कृत्रिम मूल्य बढाउने कार्य र पब्लिक लिमिटेड कम्पनीहरूको रकम दुरुपयोग गरी स्रोत लुकाउने र सम्पत्ति शुद्धिकरण गर्ने काम गरेकै विषयमा मुख्य अनुसन्धान भइरहेको छ। आजसम्म पटक पटक म्याद थप गरिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा 90 दिन हिरासत राखेर अनुसन्धान गर्न मिल्छ। भट्ट 51 दिनदेखि हिरासतमा छन्। अदालतले अनुसन्धानकारी निकायलाई बाँकी रहेका प्राविधिक प्रक्रियाहरू छिटो पुरा गरी आफ्नो निष्कर्षसहितको राय प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। सीआईबी र विभागले मिसिल तथा राय प्रतिवेदन सरकारी वकिललाई बुझाउन बित्तिकै अदालतमा मुद्दा दायर हुनेछ। दीपक भट्ट मात्रै होइन, सम्पत्ति शुद्धिकरणकै अनुसन्धान पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डमाथि पनि चलिरहेको छ। ओलीको घरमा छापा नै हानेको थियो। देउबा दम्पतिका विरुद्ध पक्राउ पुर्जी जारी भए पनि उनीहरू विदेशमा छन्। इन्टरपोल मार्फत झिकाउने गरी प्रक्रिया चले पनि आधार प्रमाण नभएको भन्दै इन्टरपोलले अनुमति दिएन। अरूको हकमा के भइरहेको छ अत्तो पत्तो छैन।
अनि अन्य विगतमा जस्तो पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरूको सम्पत्ति विवरणको कुरा थियो नि, त्यो पनि सुरु गरेको थियो, त्यसको अनुसन्धानको चाहिँ के छ, के अपडेट छ?
होइन, यसो त्यसको अब अनुसन्धान गराउने र गर्नेलाई थाहा हुन्छ होइन सर। अब अनुसन्धानको कुरोमा सूचना अधिकारी केही अपडेट हुँदैन, सरलाई थाहा छँदैछ यो कुरो। त्यसले गर्दा यो कुरो चाहिँ मलाई चाहिँ थाहा भएन सर।
पूर्व मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणकै मुद्दामा पक्राउ परेका थिए। उनी रिहा भए पनि उनको 1 अर्ब माथिको सम्पत्ति फेला परेको छ। अधिकांश सम्पत्तिको स्रोत खुलाउन सकेका छैनन्। उनका विषयमा जेठभित्रै मुद्दा दर्ता गर्ने तयारी छ। दीपक भट्टसँगै जोडिएर उनकै साझेदार कम्पनीमा सेयर लगानी गरेको फेला परेपछि सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनीमाथि छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनेको छ। उनलाई गृहमै फर्काउने तयारीसहित छानबिन गरिएको चर्चा समेत छ। तर प्रहरीले सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका मुद्दामा समातेका अधिकांश पात्रहरू रिहा भएका छन्। यसले सरकारको तयारी र आधार प्रमाणमै प्रश्न उठाएको छ। प्रहरीभित्र आइजिपी दानबहादुर कार्की र सीआईबी प्रमुख डाक्टर मनोज केसीको टकरावकै कारण आपसी समन्वय बिना पक्राउ गर्ने र फेरि रिहा भइहाल्ने श्रृङ्खलाबद्ध काम भइरहेको चर्चा पनि छ। यही बीचमा आइजिपी फेरिँदै भन्ने समाचार पनि आए, तर यसलाई सङ्गठनभित्रैबाट चलाइएको मिडिया ट्रायलका रूपमा समेत हेर्न थालिएको छ। विगतमै शक्तिशाली पात्र छ भने त्यसलाई हककडी नलगाउने, हिरासतमा होइन प्रहरी कार्यालयभित्र सहजै बस्न दिने र त्यसको व्यवस्था मिलाइदिने जस्ता गतिविधि भएकै हुन्। अहिले त हिरासत पनि बस्नु पर्दैन, सिधै अस्पताल हुने छुट पनि छ। कानुन सानालाई लाग्ने र ठुलाहरू भाग्ने भएकै कारण विश्वास हराउँदै गएको छ। राज्यकै निकायहरू मामाघर बन्ने र हिरासतमा दिइएको शाही सुविधाले कुरूप यथार्थ फेरि बाहिर आएको छ। ललितपुरका प्रहरी प्रमुखमाथि छानबिन सुरु हुनु सकारात्मक होला, तर के केवल यो सतहको उपचार मात्रै हो कि एउटा प्रहरी प्रमुखको जोडबलले मात्रै हो कि अथवा यसका पछाडि पनि राजनैतिक नेतृत्वको अवदान र दबाव छ, त्यो पनि बाहिर आउनुपर्छ। अहिले पूर्व प्रधानमन्त्री र पूर्व मन्त्रीहरू विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धान चलिरहेको छ, तर विडम्बना ती अनुसन्धानहरू कुन कुनामा थन्किएका छन् वा कुन दराजमा धुलो जमेर बसेका छन् खोज्दा जवाब आउँदैन। नागरिकलाई थाहा छैन अनुसन्धानमा खासै प्रगति बाहिर नआउनुको कारण के हो। के भिआइपी जोडिएका फाइलहरू खोल्ने, जनताको ध्यान मोड्ने र अन्तत शक्तिको आडमा ती फाइलहरूलाई तामेलीमै सढाउने खेल बालेन सरकारको पालामा पनि सम्भव छ? यो सबै विषयहरू बिस्तारै सरकारको कार्य सम्पादनले देखाउँदै जानेछ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।